उद्योग संघ चितवनको नेतृत्वमा भरतपुर महानगरपालिका 10 स्थित घरेलु तथा साना उद्योग कार्यालयको जग्गा भाडामा लिएर केन्द्र निर्माण गर्न थालिएको हो। साउनमा निर्माण थालिएको प्रदर्शनी केन्द्रको महत्वपूर्ण काम कार्तिकमै सकिने गरी धमाधम काम भइरहेको छ। निर्माण सम्पन्न गरी आगामी कार्तिक 17 गतेबाट अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री एक्सपो समेत आयोजना गर्ने तयारी गरिएको छ।
साउनको 13 गतेबाट निर्माण सुरु गरेर हामीले अहिले अब यो चाहिँ कार्तिकको यो 3वटा हलको इन्टरनल पार्ट जति, बाहिर डेकोरेसन बाहेक इन्टरनल पार्ट जतिको चाहिँ कार्तिकको 17 गते भन्दा पहिला नै हामीले सम्पन्न गरेर कार्तिक 17 गतेबाट 19 गतेसम्म इन्टरनेसनल पोल्ट्री एक्सपो यहाँ सञ्चालन हुन गइरहेको छ।
नेपालको सबैभन्दा ठूलो र व्यवस्थित केन्द्रको रूपमा चितवन प्रदर्शनी केन्द्रको निर्माण भइरहेको हो। प्रदर्शनी केन्द्र छिमेकी मुलुक भारतको दिल्ली, मुम्बई, हैदराबाद, कोलकाता लगायतका शहरसँगै एसिया र युरोपका विभिन्न देशमा रहेका प्रदर्शनी केन्द्रकै ढाँचामा बनाइएको छ। स्तरीय प्रदर्शनी स्थलको अभावमा मेला महोत्सवहरू व्यवस्थित हुन नसकेको अवस्थामा चितवन प्रदर्शनी केन्द्रको निर्माणपछि भने नेपाली प्रदर्शनीका लागि विदेश जाने नभएर विदेशी नेपालमा आउने अपेक्षा चितवनका व्यवसायीको छ। पहिलो चरणमा केन्द्रको प्रदर्शन गर्ने 60,000 स्क्वायर फिटको क्षेत्रमा प्रदर्शनी स्थल निर्माण भइरहेको छ। पोल्ट्री एक्सपो पछि सो ठाउँको थप सजावटको काम र अन्य निर्माणको काम अघि बढाउने तयारी छ।
यो तिनटा चाहिँ सम्पन्न गरेर इन्टरनल रूपबाट बाहिर अन्य कतिपय डेकोरेटिभ कामहरू चाहिँ हामीले सम्पन्न गर्नुपर्ने कामहरू बाँकी रहन्छ, तर भित्री भाग चाहिँ हामी चाहिँ यो चाहिँ के अरे 13 गतेसम्म सम्पन्न गर्न सक्छौँ र त्यसपछि ह्यान्डओभर गर्छौँ।
प्रदर्शनी केन्द्रको निर्माणका लागि फलामका अग्ला खम्बा पिल्लरहरू जडान गरेर फलामकै पाताहरूको बीम र डन्डीहरू जडान गर्ने काम भइरहेको छ। 35 फिट अग्लो केन्द्रमा 10 फिट अग्लो इटाको पर्खा लगाएर त्यसमाथि ग्लास उल सहितको टिन पाताले बेर्ने काम गरिनेछ भने त्यसैले छाना छाउने काम पनि हुँदैछ। प्रदर्शनी केन्द्र मात्रै 60,000 वर्ग फिटको हुनेछ, जसलाई 3वटा खण्डमा विभाजन गरेर छुट्टा छुट्टै प्रदर्शनी पनि गर्न मिल्नेछ। सँगै ठूला उपकरण प्रदर्शनी गर्नका लागि 30,000 वर्ग फिट व्यवस्थित खुला ठाउँ समेत रहनेछ। प्रदर्शनी केन्द्रमै 2500 वर्ग फिटको बाल उद्यान केन्द्र, 2000 वर्ग फिटमा खाना र परिकारका कक्ष रहनेछन्। प्रदर्शनी केन्द्रको मुख्य भागमा करिब 240 स्टल अट्नेछन्। 30 करोड बजेट लागत अनुमान गरिएकोमा सो बढेर 37 करोड पुग्ने चितवन उद्योग संघले जनाएको छ।
यो चाहिँ के अरे 13 गतेसम्म सम्पन्न गर्न सक्छौँ र।
जसमध्ये 15 करोड रुपैयाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको चितवन विकास प्याकेजमा आएको थियो भने बाँकी रकम उद्योगी व्यवसायी आफैले संकलन गरेका छन्। एबी न्युज खबरका लागि प्रकाश गेवाली, चितवन।